दर्शकहरू नमस्कार। आज हामीले काष्ठमण्डपको ऐतिहासिक महत्त्वको बारेमा सानो भिडियो तयार गरेका छौँ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयतर्फ। काष्ठमण्डप। काष्ठमण्डप काठमाडौँको एक महत्त्वपूर्ण ऐतिहासिक भौतिक संरचना हो। काष्ठमण्डप शब्द संस्कृत शब्द हो र नेपाल भाषा अथवा नेवारी भाषामा भने यसलाई मरुसतह भनिन्छ। यो संरचनाको महत्त्वपूर्ण र आश्चर्य लाग्ने इतिहास त यो छ कि यो एउटै रुखबाट निर्माण भएको थियो। साथीहरू, अब कल्पना गरौँ त्यो रुख कत्रो र कस्तो थियो होला। यो संरचनाभित्र विभिन्न भगवानहरूका मूर्तिहरू पनि राखिएका छन्, तर यो मन्दिर भने होइन। काष्ठमण्डप निर्माण गरिएको रुखको नाम कल्पवृक्ष हो। विडम्बना भन्नुपर्छ वा प्राकृतिक विपत्तिका कारण सन् 2015 अथवा विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको महाभूकम्पका कारण अरू कैयौँ नेपालका भौतिक संरचना, मानवीय क्षति लगायत काष्ठमण्डप पनि ढल्यो। यहाँ विभिन्न राजनीतिक परिस्थिति लगायतका समस्याहरू कैयौँ छँदा अरू पुरातात्विक संरचनाहरू पनि समयमा बनेनन् र यो पनि बनेन। तर हालको समयमा काष्ठमण्डपको धमाधम निर्माण कार्य भइरहेको देख्दा नेपाली इतिहासको शिर उठ्दैछ भन्ने भान हुन्छ। काष्ठमण्डप पुरानो र ऐतिहासिक संरचना त छँदैछ, तर समकालीन समाजमा भने अरू धेरै कोणबाट हेर्दा पनि महत्त्वपूर्ण नै छ। यो संरचनालाई जोगाउँदा हामीलाई पर्यटन क्षेत्रमा पनि फाइदै पुग्दछ। यसको सांस्कृतिक क्षेत्र सुन्दा मानिसहरूलाई कौतूहलता लगाउने भएकाले आन्तरिक र बाह्य पर्यटकको यो क्षेत्रमा अवलोकन गर्नको लागि घुइँचो लागेको देखिन्छ। काष्ठमण्डप नजिकै अरू पनि बहुचर्चित र ऐतिहासिक संरचनाहरू छन्। गणेश स्थान वा गणेश मन्दिर, हनुमान ढोका दरबार, नौतले दरबार, बसन्तपुर डबली लगायतले यो क्षेत्र पर्यटकीय दृष्टिकोणबाट मनमोहक र लोभ लाग्दो छ। यो क्षेत्र विश्व सम्पदा सूचीमा पनि सूचीकृत भएका कारण बाह्य पर्यटकको घुइँचो रहेको देखिन्छ। भूकम्पले त ढल्यो काष्ठमण्डप, तर हामी नेपालीको मन ढलेको छैन। अब छिट्टै काष्ठमण्डप निर्माण हुनेछ र उसैगरी नेपालको इतिहास बोकेर ढपक्क बस्नेछ। अब हामी सबै नेपाली एक हुनुपर्छ, यसको संरक्षण अनि सम्वर्धन गर्दै भावी सन्तानलाई सुम्पिनको लागि। आजको भिडियो यति नै।